किन म नचाँदा नचाहँदै पाप गर्छु? धेरै मानिसहरू, विश्वासीहरू यो सोच्ने गर्दछन् कि आदम र हव्वाको पापको कारणले पुरा मानव जातिमा पाप आयो अथवा पापको प्रवृत्ति हामीमा आयो। यो भनेर हामी आफैलाई दोषमुक्त गर्न सक्दैनौँ अथवा हामी आदमका सन्तान हौँ यसैले पाप गर्छौँ भनेर। आदमको पापबाट जुन मृत्यु आयो आज सारा मानव जातिमा फैलियो। आदमबाट जुन विरासत हामीमा आयो त्यो फ्रिडम, चुन्नेको अधिकार, कि त हामी परमेश्वरको ग्रहणयोग्य बन्न सकौँ या त आज्ञाको उल्लङ्घन गरौँ। यो अधिकार समस्त मानिस जातिमा आयो, किनभने यो चुन्नेको अधिकार आदमलाई मिलेको थियो। किनभने परमेश्वरले यो चुन्नेको अधिकार, फ्री will, आदमलाई अदनको बगैँचामा एउटा फलको बोट राखेर आज्ञा दिनुभएको थियो कि तैँले यो फल नखानु भनेर। अर्थात् परमेश्वरले उसको अगाडि चोइस राख्नुभएको थियो कि त मेरो आज्ञा मान्छस् कि मेरो आज्ञाको विरोध गर्छस् भनेर। यसरी परमेश्वरले दिएको फ्रिडम, चुन्नेको अधिकारमा आदमले परमेश्वरको आज्ञाको विरोध गरेर पाप गर्यो। यसैले हामीले यो भन्नु गलत हुन्छ कि हामीले आदमको कारणले पाप गर्छौँ भनेर। हामी आदमको कारणले होइन पाप गर्ने भनेको, आदमको पापको कारणले जुन मृत्यु हामीमा आयो, यानि कि धरतीको यो शरीर जो एकदम नाश हुन्छ, यो शरीर धरतीको तत्त्व मिलेर बनेको छ। यही तत्त्व चाहिँ मानिसको शरीरभित्र प्रबल हुन्छ। गलाती 5:17, उत्पत्ति 1:27 अनुसार। यसको मतलब परमेश्वरले मानिसलाई नाशवान शरीरमा सृष्टि गरेको हो। परमेश्वर अविनाशी हुनुहुन्छ र उहाँको रूप पनि अविनाशी हुन्छ। उहाँले जसरी हामीलाई सृष्टि गर्नुभयो, बाहिरी देखिने शरीरमा होइन, भित्री शरीरमा देखिने परमेश्वरको समानतामा आफ्नो व्यक्तित्व, मनुष्यत्व अथवा आत्मा जो चाहिँ परमेश्वरको समानतामा रचेको हो। अनि जो यो हाम्रो बाहिरी शरीर छ, यो चाहिँ जमिन माटोबाट बनेको, यो धरतीको तत्त्वबाट बनेको हो। अनि जुन चिजले जे बनेको छ त्यसले त्यसको लालसा गर्छ। गलाती 5:17 अनुसार यो शरीर जमिन धरतीको तत्त्वबाट बनेको छ। यसैले यो शरीरले सांसारिक थोक जस्तै मोज मस्ती, पिउनु, यहाँको भोग अभिलाषा, आनन्द, प्यास, यो सब यही धरतीमा चाहिन्छ। यही धरतीको चिजहरूले उसलाई आनन्द मिल्छ। अब हाम्रो जुन यो शरीर छ, नाशवान छ, हाम्रो भित्र राम्रो कुराहरू बास गर्दैन। यसरी हामी बाहिरी तत्त्वको कारणले हार मान्छौँ, बाहिरी अभिलाषाको कारण हाम्रो भित्री मनुष्यतालाई हराउँछौँ। अनि यसैको कारणले गर्दा हामी यसको दास बन्छौँ। रोमी 7:19मा देख्न सक्नुहुन्छ, मानिसहरू बाहिरी मनुष्यत्वको कारण हार्छन्, किनकि यो शारीरिक हो। उसको जुन भित्रको तत्त्व छ त्यो परमेश्वरको स्वरूपमा बनेको छ। ऊ चाहन्छ कि हामी यो घृणित काम नगरौँ भनेर, गलत काम नगरौँ भनेर, पाप नगरौँ भनेर, झुट नबोलौँ भनेर। तपाईँले पनि भित्र आत्मामा कहिलेकाहीँ यो महसुस गरेको हुनसक्छ कि तैँले यो काम गर्नु हुँदैन, यो गलत हो भनेर, या त गलत गरिसकेपछि मैले यसो गर्नु हुँदैन थियो भनेर। किनभने तपाईँ जान्नुहुन्छ, यो जुन सोच विचार हामीमा आउँछ यो परमेश्वरको स्वरूपमा बनेको छ। यो सोच परमेश्वरले तपाईँको मस्तिष्कमा हालिदिनुहुन्छ। तर हामी जुन शरीरमा छौँ, पावलले भन्छ रोमी 7:14-17, मत्ती 7:11मा पावलले भन्छ हामीले पाप गर्छौँ, शरीरको खातिर हामी हार्छौँ, हामी चाहँदैनौँ तर पनि खराब काम गर्छौँ। यसको मतलब हाम्रो शरीरभित्र राम्रो वस्तु चिज बास गर्दैन। हामीलाई आवश्यक छ हामीभित्र राम्रो राम्रो गुण वस्तु चिज हाल्नको लागि। यो कसरी सम्भव छ त? प्रभु येशू भन्नुहुन्छ मत्ती 7:11मा, तिम्रो पिताले तिमीलाई राम्रो कुराहरू तिमीलाई दिन्छ, पिता जान्नुहुन्छ। लुका 11:13मा यो राम्रो कुरा भनेको संसारको चिजहरू हो होइन। यहाँ प्रभु येशू भन्नुहुन्छ पवित्र आत्माको बारेमा यूहन्ना 14:17-18, यूहन्ना 16:8मा। अनि पावलले भन्छ तिमीलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो अनि परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि हामी पापबाट मुक्त हुन चाहन्छौँ भने हामीभित्र राम्रो कुराहरू हुन आवश्यक छ। त्यो राम्रो वस्तु भनेको पवित्र आत्मा हो। यसको लागि हाम्रो मनलाई सफा सुक्क राख्नुपर्छ। हामी तयार हुनुपर्छ। हामीले पवित्र आत्मालाई भित्र ग्रहण गर्नुपर्छ। प्रियजनहरू, जुन दिन हामी प्रभु येशूको नाममा ग्रहण गर्छौँ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छौँ, त्यसै समयमा प्रत्येक विश्वासीमाथि पवित्र आत्माको छाप हामीमा लागिसकेको हुन्छ, उसको सहभागिता दिएको हुन्छ। तर हामीले पवित्र आत्मालाई ग्रहण गर्नु जरुरी छ। जबसम्म हामी पवित्र आत्मालाई ग्रहण गर्दैनौँ, जबसम्म पवित्र आत्मालाई राम्रो कुराको जस्तै हामी भित्र वास गर्न दिँदैनौँ, तबसम्म हामी कहिल्यै पनि शारीरिक तत्त्वबाट मुक्त हुन सक्दैनौँ। यदि हामीले पवित्र आत्मालाई ग्रहण गरेको छौँ, हामीभित्र वास गर्न दिएको छौँ भने हामीभित्र पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। पवित्र आत्माले हाम्रो दिमागमा राम्रो कुराहरू हालिदिनुहुन्छ। हाम्रो मस्तिष्क, सोच सब थोक पवित्र आत्माको नियन्त्रणमा हुन्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, बताउनुहुन्छ, यो पाप हो, यो गलत हो भनेर। यूहन्ना 16:8। यसै कारण हामीले आफ्नो आत्मालाई मनको ढोका खोल्नु जरुरी छ। प्रियजनहरू, यदि हामी पापमाथि विजय हुन चाहन्छौँ भने, हाम्रो शारीरिक तत्त्वमाथि विजय हुन चाहन्छौँ भने हामीले सच्चाइ, इमान्दारी, सहभागिताको साथ पवित्र आत्मालाई ग्रहण गर्नुपर्छ। तर हामी चाहँदैनौँ पवित्र आत्मा हामीभित्र आओस् भन्ने, किनभने हामी हारिसकेको छौँ। हाम्रो बाहिरी शारीरिक तत्त्व र अभिलाषाको लागि लाचार छौँ। हामीमा हिम्मत छैन पवित्र आत्मालाई ग्रहण गर्ने। तर पावलले भन्दछ, आफ्नो लागि आत्मिक हतियार उठाओ। एफिसी 6:13 अनुसार शैतानका सामना गर, किनकि शैतानको युक्तिहरूलाई विफल बनाऊ। हामी आत्मिक रूपमा तयार भएर शैतानमाथि विजय हुनु जरुरी छ, किनभने हामी परमेश्वरको स्वरूपमा सिर्जिएका हौँ। पहिलो यूहन्ना 3:1 अनुसार। यसैले हामी परमेश्वरको गुणमा विकसित हुनुपर्दछ, परमेश्वरको जस्तो व्यवहारमा हामी विकसित हुनुपर्दछ। यदि हामी अनन्त जीवन चाहन्छौँ, स्वर्गको राज्यमा प्रवेश गर्न चाहन्छौँ भने परमेश्वरको जस्तो व्यवहार र गुण विकसित हुनुपर्दछ। यो काम हामी एक्लैले गर्न सक्दैनौँ। हामीलाई पवित्र आत्माको सहयोग चाहिन्छ। लुका 11:13। पवित्र आत्माको अधीनतामा भएर मात्र यो काम गर्न सक्छौँ। पवित्र आत्मा हामीमा आएपछि बाहिरी शारीरिक तत्त्व अभिलाषामाथि विजय हुन सक्छौँ। प्रिय प्रभुको जनहरू, यदि हामी पापमाथि विजय हुन चाहन्छौँ भने पवित्र आत्माको सहभागिता र अधीनतालाई स्वीकार गर्नु जरुरी छ। त्यसैले मानिसहरू नचाहँदा नचाहँदै पाप गर्छन् बारम्बार, किनभने उसको भित्र राम्रो कुरा वास गरेको हुँदैन, मतलब पवित्र आत्मा। आमेन।